समृद्धि निर्माणतिर उन्मुख एउटा समाजको संस्कार फरक प्रकारको हुन्छ। त्यसैगरी समृद्धि निर्माणतिर उन्मुख कुनै पनि व्यक्तिको सोच फरक प्रकारको हुन्छ। समाजमा रहेका व्यक्तिहरूको सोच नै समाजको संस्कार बन्छ। समाजको संस्कार अन्य कहीँ ठाउँबाट आउँदैन। हरेक व्यक्तिको सोच नै समाजको संस्कारको रूपमा देखा पर्ने हो। त्यसकारणले समाजको संस्कारलाई हामीले परिवर्तन गर्नु छ भने व्यक्ति व्यक्तिको सोचलाई परिवर्तन गर्नुपर्छ र व्यक्ति व्यक्तिको सोच परिवर्तन गर्न सबैभन्दा पहिले मैले मेरो आफ्नो सोचलाई परिवर्तन गर्नुपर्छ। सोच परिवर्तनबाट मात्रै जीवन परिवर्तन प्रारम्भ हुन्छ। त्यो सोच जुन कर्ममा रूपान्तरित होस्, त्यस्तो सोच जुन प्रगतिमुखी होस्, सम्पन्नतामुखी होस्, समृद्धिमुखी होस्, त्यस्तो सोचको निर्माण मैले प्रारम्भ गर्नुपर्छ। आज हामी चर्चा गर्दैछौँ मैले आफ्नो जीवनमा कस्तो बाटो रोज्ने भन्ने विषयमा। जीवन एउटा अवसर हो। यहाँ मलाई हजारौँ कुरा बन्ने अवसर छ। एउटा सानो बच्चा ऊ प्रधानमन्त्री पनि हुनसक्छ, एउटा ठुलो सम्बुद्ध व्यक्ति पनि हुनसक्छ, ज्ञानी व्यक्ति पनि हुनसक्छ, वैज्ञानिक पनि बन्न सक्छ, फुटबलर पनि बन्न सक्छ, सङ्गीतज्ञ पनि बन्न सक्छ, ठुलो अभिनेता वा अभिनेत्री पनि बन्न सक्छ। यो व्यक्ति चोर, फटा, डाका, हत्यारा, हिंस्रक जे पनि बन्न सक्छ। यो बच्चा त कोरा आएको छ। यो बच्चा त एउटा खाली कागज जस्तै छ। यो बच्चा त केही पनि नलेखिएको सेतो पाटी जस्तै छ। यसमा लेख्न बाँकी छ। यो बच्चा त बिल्कुल अहिले शून्यवत छ। यो त हजारौँ हजारौँ सम्भावनाको माझमा आएर खडा भएको छ। थाहा छैन कुन चाहिँ ढोकाभित्र यो छिर्ने हो। हजारौँ हजारौँ ढोकाहरू छन् जीवनमा। यो बच्चालाई हामीले कुन ढोकातिर लिएर जान्छौँ, यो बच्चाले कस्तो प्रकारको ढोका खोल्ने आँखा पाउँछ, कस्तो प्रकारको ढोकातिर उसको ध्यान जान्छ, यो बच्चा त्यस्तै बन्छ र भोलिको समाज ठिक त्यस्तै प्रकारको बन्न थाल्छ। आजका बच्चा बच्चीहरूले नै भोलिको समाज बनाउने हुन्, किनभने यी बच्चा बच्चीहरू जब हुर्किन थाल्छन्, जब अलि उमेरमा पुग्दछन्, त्यतिखेर यी बच्चा बच्चीभित्र जस्तो प्रकारको सोच चलिरहेको हुन्छ, त्यतिखेरको समाजको संस्कार ठिक त्यही प्रकारको हुन्छ। त्यसकारणले समाजमा उपयुक्त संस्कारको निर्माण गर्ने, व्यक्तिमा उपयुक्त प्रकारको सोचको निर्माण गर्ने यो काम हरेक व्यक्तिको, तपाईँको, मेरो, सबैको। यो कुनै विद्यालयलाई मात्रै जिम्मा दिनु हुँदैन, यो कुनै विश्वविद्यालयलाई मात्रै जिम्मा दिने काम होइन। यो हरेक व्यक्तिले ध्यान दिनुपर्ने हो कि मेरो समाज कस्तो बन्दैछ र मेरो यसमा सहभागिता कस्तो प्रकारको छ। हरेक व्यक्तिले यो कुरालाई आफ्नो अन्तर्हृदयसम्म पुर्याउनुपर्छ। र यही परिप्रेक्ष्यमा हामी कुरा गर्दैछौँ कि व्यक्तिले आफ्नो जीवनमा कुन बाटो रोज्ने। यो बाटोलाई संस्कृतमा पथ भनिन्छ र अङ्ग्रेजीमा पाथ भनिन्छ। PATH path हो, ठिक छ, PATH path. संस्कृतको पथ शब्दबाट अङ्ग्रेजीको पाथ शब्द बन्दो रहेछ। यो मेरो बाटो। हरेक व्यक्तिले आफ्नो बाटो खोज्नुपर्छ। हरेक व्यक्तिले आफ्नो मूल बाटो खोज्नुपर्छ। र मूल बाटो खोज्नको लागि के गर्ने त? चार पाँचवटा कुराहरूतिर हामीले ध्यान दियौँ भने हामीले आफ्नो बाटो खोज्न सक्छौँ। र यो बाटो खोज्नु कति महत्त्वपूर्ण रहेछ भने मैले मेरो बाटो, मेरो मूल बाटो भेटेको छु भने उच्च शिक्षामा के अध्ययन गर्ने त्यो म आरामसँग सहजताका साथ टुङ्गोमा पुग्न सक्छु, निष्कर्षमा पुग्न सक्छु। मैले के काम गर्ने, कुन देशमा बस्ने, म एउटा कुनै देशमा पनि म सहरमा बस्ने कि गाउँमा बस्ने कि अझ बढी दुर्गममा बस्ने, त्यो जम्मै कुरा मेरो जीवनको बाटोबाट निर्धारित हुनुपर्छ। जीवन एउटा दुर्घटना होइन, जीवन त एउटा सचेत योजनाको प्रतिफल बन्नुपर्छ। जीवनमा अन्धकारबाट केही पनि जन्मिनु हुँदैन। म आफू जन्मिने बेलामा हरेक व्यक्ति अन्धकारबाट बाहिर निस्किन्छ। व्यक्ति अन्धकारबाट बाहिर निस्केपछि उसका सोचहरू पनि त अन्धकारबाट बाहिर निस्केका हुनु पर्यो। अनि सोच चाहिँ अन्धकारमुखी कसरी हुने? त मैले सबैभन्दा पहिले हेर्ने मेरो जीवनको मूल प्यास के हो, मलाई कस्तो प्रकारको काम मनपर्छ। कर्म भन्दैछु है म, मलाई कस्तो प्रकारको कर्म मनपर्छ, कुन कर्म गर्न म अत्यन्तै राजी हुन्छु। सानो उमेरदेखि नै हामीले हेऱ्यौँ भने बच्चा बच्चीहरू कोही गीत गाउन बडो आरामसँग सुरु गर्छन्, कोही नाच्न सुरु गर्छन्, कसैलाई खाना बनाउन मनपर्छ, कसैलाई अरूको सेवा गर्न मनपर्छ, कोही बोल्न मन पराउँछन्, कोही कम्प्युटरमा काम गर्न मन पराउनन्, कोही चाहिँ विभिन्न प्रकारका वाद्ययन्त्रहरूसँग काम गर्लान्। सानोदेखि नै बच्चा बच्चीमा उसले कुनै गहिरोसँग रुचि लिने काम गरेको लक्षण देखा पर्छ। यो रुचि जुन छ, यो लक्षण जुन छ, यो कर्मको मूल प्यास हो। मनुष्यको योनि कर्म योनि हो। त्यसकारणले हामी आफ्ना बच्चा बच्चीलाई सानै उमेरदेखि निरीक्षण गरौँ, यो बच्चालाई के काम मनपर्छ त, त्यही काम गर्नको लागि उसलाई हामी बार बार प्रेरित गरौँ। किनभने जुन काम उसलाई गर्न मनपर्छ त्यो काममा ऊ चम्किन सक्छ, सहजताका साथ राम्रो गर्न सक्छ। जुन काम मलाई गर्न मन पर्दैन त्यो हजारौँले अराइकन पनि म राम्रो गर्दैन। जुन काम मलाई गर्न मनपर्छ त्यो मैले त्यस विषयमा नपढिकन पनि राम्रो गर्न थाल्छु, किनभने मलाई भित्रबाट नै स्वाभाविक रूपमा, नैसर्गिक रूपमा आउन थाल्छ, इन्स्टिङटिभ रूपमा आउन थाल्छ। त्यसकारणले पहिलो हामीले मापदण्ड बनाऊँ कि मलाई कस्तो प्रकारको काम मनपर्छ, कर्म मनपर्छ भन्दैछु है मैले, पेसा व्यवसाय भनेको छैन, कस्तो प्रकारको कर्म मनपर्छ, म के गर्न रुचाउँछु, मेरो बच्चा बच्ची के गर्न रुचाउँछ, आफूलाई पनि हेरौँ र घर परिवारका सदस्यलाई पनि हेरौँ। यो पहिलो। दोस्रो, अब मलाई जुन काम गर्न मनपर्छ त्यो कामलाई मैले जीवनभर फैलाउनुपर्छ। जुन काम मलाई गर्न मेरो हृदयले म राजी छु भन्छ, हृदय पनि जहाँ राजी हुन्छ, मन पनि जहाँ राजी हुन्छ, त्यो कामबाट पक्का पनि मेरो भविष्यको निर्माण हुन्छ, मेरो समृद्धिको निर्माण हुन्छ। त्यो कामलाई मैले जीवनभर कसरी फैलाउने, यसको लागि मैले कार्य योजना बनाउन थाल्नुपर्छ। त सबैभन्दा पहिले मलाई के कुरा मनपर्छ, कुन काम म सहजताका साथ गर्न सक्छु, कुन काम अरूले नहराइकन पनि गर्न सक्छु, कुन काम अरूले भन्दा राम्रो गर्न सक्छु, कुन काम गर्नको लागि मलाई कसैले केही दिनु पर्दैन, स्याबासी नै नदिए पनि म निरन्तर गरिरहन सक्छु, यो मैले पहिले खोजौँ। त्यसपछि दोस्रोमा मैले त्यो कामको लागि योजना बनाऊँ। त्यसैसँग सम्बन्धित विषय, मेरो जुन काम हो, जुन काम मलाई मनपर्छ, जुन काम मेरो भित्र प्राणमा छ, जुनलाई अङ्ग्रेजीमा प्यासन भनिन्छ, जुन भित्र स्वभाव भनिन्छ, जुनलाई स्वधर्म भन्दछ प्यासनलाई। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह, भगवद् गीता। धर्म भनेको कुनै बाहिरबाट मैले लिने, यो म इसाई हुँ वा हिन्दू हुँ या मुसलमान हुँ भन्ने यो त होइन, यो सम्प्रदाय हुन् यिनीहरू। धर्म, स्वधर्म त के हो? मलाई म भित्र जुन कामप्रतिको, कर्मप्रतिको सहज प्रेरणा जन्मिन्छ त्यो स्वधर्म हो। त्यसकारणले त भगवान कृष्णले अर्जुनलाई बाबु तिमी युद्ध गर भन्नुभयो, किनभने ऊ क्षत्रिय थिए। क्षत्रियको स्वधर्म युद्ध हो र ऊ युद्ध मैदानमा मात्रै चम्किन सक्छ। जहाँ जीवनको सङ्घर्ष छ, जहाँ जीवनको कोलाहल छ, जहाँ जीवन अलिकति पनि उत्कृष्टभन्दा कम भयो भने मारिने डर हुन्छ, त्यहाँ मात्रै क्षत्रिय चम्किन सक्छ। यो क्षेत्रीको कुरा गरिरहेको छ नि, मैले क्षत्रियको कुरा गरिरहेको छु। क्षेत्री र क्षत्रिय त फरक हुन्छन्, बाहुन र ब्राह्मण फरक हुन्छन्। यसलाई हामीले राम्रोसँग बुझौँ। व्यवसाय गर्ने र वैश्य फरक हुन्छन्। वैश्य मनोवैज्ञानिक हो, क्षत्रिय मनोवैज्ञानिक हो, ब्राह्मण मनोवैज्ञानिक हो। तर बाहुन, क्षेत्री वा व्यवसाय गर्ने कुरा मनोवैज्ञानिक होइन, यो त सामाजिक भयो, राजनीतिक विषय भयो, यो आर्थिक विषय भयो।
अध्यात्म मनोवैज्ञानिक विषय हो। अध्यात्म त अझ मनोविज्ञानभन्दा पनि गहिरो अन्तरात्माको विषय हो। त्यसकारणले मैले मेरो काममा योजना बनाऊँ, त्यही कामलाई म फैलाउने, अबको 1 वर्षमा के गर्ने, अबको 2 वर्षमा के गर्ने, 3 वर्षमा के गर्ने, 4 वर्षमा के गर्ने, 5 वर्षमा के गर्ने, यसरी मैले 10 वर्ष 15 वर्षसम्म मैले फैलाउँ। यो विषय म यसरी पढ्छु, यो काम म यसरी प्रारम्भ गर्छु भन्ने मैले आफ्नो कार्य योजना बनाऊँ। आफूलाई गहिरोसँग मनपर्ने कर्मको कार्य योजना बनाऊँ, जुनलाई अङ्ग्रेजीमा एक्सन प्लान भनिन्छ। त पहिलो भयो प्यासन, दोस्रो भयो एक्सन प्लान। त्यो एक्सन प्लान गहिरोसँग मेरो हृदयबाट आएको एक्सन प्लान है, यो कसैलाई देखाउनको लागि होइन। यो म आफूलाई चिनेर, आफ्नो स्वभाव चिनेर, आफ्नो स्वधर्म चिनेर बनाएको मेरो कार्ययोजना। यो पक्का पनि नैसर्गिक हुन्छ, पक्का पनि मौलिक हुन्छ र पक्का पनि मेरो हृदयको निकट हुन्छ। यो हृदयको सन्निकटमा बस्ने कार्ययोजना बनाउँछु म। अब यो कार्ययोजनाबाट, मेरो आफ्नो कार्ययोजनाबाट मलाई हरेक दिन प्रेरणा आउँछ। यो वर्ष मैले के गर्ने, अर्को वर्ष मैले के गर्ने, त्यही कामको मैले थालनी गर्ने भने कामको कहिले थालनी गर्नेछु, त्योभन्दा पहिले मैले के के कुरा सिक्ने, के के कुरा गर्ने, त्यो सबै कुरा मैले राम्रोसँग निर्धारण गर्न सक्छु। यो हो आफ्नो बाटो रोज्ने क्रमको दोस्रो सिँढी। यसमा मात्र चारवटा सिँढी हुन्छन्। चारवटा सिँढीमध्ये हामीले दोस्रो सिँढीको चर्चा गऱ्यौँ। अब तेस्रो सिँढीको चर्चा गरौँ है त। तेस्रो सिँढी चाहिँ के हो भने यो मेरो प्रतिभाको सिँढी हो। अब मैले मेरो प्रतिभा हेरौँ। पहिलोमा मैले आफूलाई कुन काम मनपर्छ, मन परेको काम हेरेँ। दोस्रोमा त्यो कामको कार्ययोजनालाई हेरेँ। तेस्रोमा अब मैले मेरो प्रतिभालाई हेर्न थालौँ। मसँग के प्रतिभा छ, मसँग के खुबी छ। र अङ्ग्रेजीमा एउटा भनाइ छ, never ask yourself if you have any talent, ask yourself what talents you have. तिमीले आफूलाई कहिले पनि नसोध तिमीसँग प्रतिभा छ कि छैन। Never ask yourself if you have any talent, ask yourself what talents you have. तिमीसँग प्रतिभा छ कि छैन कहिले पनि नसोध, यो आफ्नो अपमान हो। मात्र मसँग कस्ता कस्ता प्रतिभा छन् त्यो सोधौँ। हामी साधारणतया प्रतिभाशाली भन्ने बित्तिकै कुनै नारायण गोपाल, कुनै मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, कुनै डाक्टर उपेन्द्र देवकोटा, कुनै विश्वेश्वर प्रसाद कोइराला या मदन भण्डारी मात्रै सोच्दछौँ, होइन? यिनीहरू पनि हुन्, यिनीहरू त आफ्नो प्रतिभामा काम गरेर चम्केका व्यक्ति हुन्। तर हरेक व्यक्तिमा प्रतिभा हुन्छ, प्रतिभा नभएको व्यक्ति कोही पनि हुँदैन। ईश्वरले प्रतिभा नभएको व्यक्ति जन्माउँदै जन्माउँदैन। जीवनको नियम नै छैन कि मेरो प्रतिभा बिना म यहाँ जन्म लिएर आउँ, यो मर्त्यलोकमा जन्मिने कुनै उपाय नै छैन। एउटा न एउटा खुबी प्रत्येक व्यक्तिमा हुन्छ। उसलाई आफ्नो काम गर्नको लागि, जीवन निर्वाह गर्नको लागि प्रकृतिले केही खुबी दिएर पठाएको हुन्छ। त्यसो त प्रत्येक खुबीहरू मेरो पूर्वजन्मसँग सम्बन्धित हुन्छन्, त्यसको हामी यहाँ चर्चा गर्ने छैनौँ, किनभने हामी समृद्धिको चर्चा गर्दैछौँ। यो जन्म, पूर्वजन्म, पुनर्जन्म, यी जुन छन् यी दर्शनशास्त्रका विषयहरू हामी अरू कुनै समयमा उब्काउँला, यिनलाई अरू कुनै समयमा पर्गेलौँला। हामी अहिले पनि हामी सिधै समृद्धि निर्माण गर्न मैले कस्तो बाटो रोज्ने त्यो विषयमा चर्चा गर्दैछौँ। र मैले मेरो प्रतिभा हेरौँ, प्रतिभाको सँगसँगै एउटा अर्को कुरा पनि आउँछ, मसँग के के सिपहरू छन् त, के के काम गर्न जानेको छु। पढ्न जानेर कुनै पनि सिप हुँदैन, त्यो एउटा सिप हो, अध्ययनको सिप सकियो, त्यो त हिजोआज सबैमा हुन्छ, केही ठुलो विषय होइन त्यो। मैले के के काम गर्न जानेको छु, अलिकति पनि जानेको छु भने त्यसलाई मैले ध्यानमा राखौँ। एकातिर मेरो प्रतिभा हुन्छ, अर्कोतिर मेरो सिप हुन्छ। र सौभाग्यशाली व्यक्ति, भाग्यमानी व्यक्ति त्यो हो जसको प्रतिभा र सिप एकै प्रकारको हुन्छ। मेरो प्रतिभा अनुसारकै सिप मलाई भयो भने कति राम्रो होला। सिप के हो? मैले गर्न सिकेको काम हो। मलाई गीत गाउन आउँछ, म एउटा प्रतिभाशाली गायक हुँ, तर मैले यो गायन कलालाई सिपको रूपमा सिकेको छैन भने म धेरै चम्किने कहिले पनि सक्दिनँ। म जस्ता गायक त धेरै हुन्छन्। चम्किनको लागि मैले सिप पनि हासिल गर्नुपर्छ, मैले तालिम पनि लिनुपर्छ, त्यस्तै व्यक्तिको सङ्गत पनि गर्नुपर्छ। र यदि मेरो प्रतिभालाई चिनेर त्यो प्रतिभालाई गहिराउने, त्यो प्रतिभालाई अझ गहिरो बनाउने सिप मैले जीवनमा सिकेँ भने बल्ल म चम्किन थाल्छु। म भित्रको नचम्किएको हिरा बाहिर चम्किएर प्रस्फुटन हुन थाल्छ। त्यसकारणले हाम्रा बच्चा बच्चीहरूलाई हामीले प्रतिभा हेरेर, उनको प्रतिभा हेरेर सिप सिकाउने हो। र यदि मसँग प्रतिभा एक ठाउँमा छ, सिप एक ठाउँमा छ, अथवा मसँग सिप छैन भने पनि चिन्ता नगरौँ, एउटा कार्ययोजना बनाऊ। यो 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 सिप मैले अब अरूको अगाडि कसरी बोल्ने, यो सिप मैले सिक्नु छ, कम्प्युटरको सिप मैले सिक्नु छ, मलाई मोटर कुदाउन सिक्नु छ, मलाई यो काम सिक्नु छ, त्यो सिप सिक्ने सोच बनाऊ। अब अरू बढी नयाँ उपाधि होइन, सिप सिक्ने सोच बनाऊ। उपाधिहरू त पाइहाल्छन् नि, अध्ययनको क्रममा आइहाल्छन्। र यो प्रतिभा र सिप यी दुइटै कुरामा मैले काम गरेँ भने अब मेरो प्रतिभाले मेरो कार्ययोजनालाई दह्रो बनाउँछ र मेरो प्रतिभाले मलाई मन परेको काममा, प्यासनमा गति दिन्छ। मेरो प्रतिभा र मलाई मन परेको काम एकै ठाउँमा भयो भने त अब मलाई चम्किनबाट संसारमा कसैले पनि रोक्न सक्दैन। म त चम्किन्छु चम्किन्छु, हरेक व्यक्ति चम्किनेछ यहाँ, किनभने यो जीवन चम्किनेको लागि बनेको हो, यो जीवन खेर फाल्नको लागि होइन, यो जीवन अन्धकारको लागि बनेको होइन, यो जीवन प्रकाशको लागि बनेको हो, यो जीवन विपन्नताको लागि बनेको होइन, यो जीवन समृद्धिको लागि बनेको। त्यसकारणले अध्यात्मको सबैभन्दा मुख्य सूत्र हो समृद्धि। अध्यात्मले व्यक्तिलाई समृद्ध बनाएन भने त्यो अध्यात्म काम लाग्दैन। अध्यात्मले हामीलाई ढुङ्गे युगतिर लिएर जानुहुन्न। हाम्रो अध्यात्मले हामीलाई भविष्यमुखी बनाउनुपर्छ, भविष्य उन्मुख बनाउनुपर्छ। हाम्रो अध्यात्मले हामीलाई समृद्ध बनाउनुपर्छ, हाम्रो हातखुट्टामा बल हाल्नुपर्छ, हाम्रो ब्याङ्कमा पनि बल हाल्नुपर्छ, हाम्रो सुख सुविधा पनि बढाउनुपर्छ अध्यात्मले, र बढाउँछ। हामीले जानेको, जीवन विज्ञानले जानेको अध्यात्मले हामीलाई समृद्ध बनाउँछ। यो समृद्धिको अत्यन्तै महत्त्वपूर्ण पाठ हो। तेस्रो चरणको हामीले कुरा गऱ्यौँ, जहाँ मेरो प्रतिभा र सिपलाई मैले विकसित गर्नुपर्छ। प्रतिभा भित्र हुन्छ, सिप बाहिरबाट आर्जन गर्ने हो। तर भित्र भएको प्रतिभासँग मिल्दोजुल्दो सिप भयो भने अब म त्यो भन्छौँ नि हामी, सुन पनि सुगन्ध दिने प्रकारको बन्न थाल्छु, त्यस्तो प्रकारको व्यक्ति बन्न थाल्छु। यो तेस्रो चरण हो। चौथो चरण हो कि अब म मेरा आदतहरूमाथि काम गरौँ। मसँग मैले मेरो आफूलाई रुचाइएको कर्म पनि छ, त्यो मलाई थाहा छ, मेरो कार्ययोजना पनि छ, मेरो प्रतिभा पनि छ, सिप पनि छ, तर मेरा आदतहरू, मेरा बानी बेहोराहरू त्यो प्रकारको छैन भने म कहिले पनि माथि जान सक्दिनँ, म समृद्धिको सिँढीमा माथि चढ्नै सक्दिनँ। त्यसकारणले चौथो तथा महत्त्वपूर्ण कुरा हो मेरा आदतहरू। एउटा समृद्ध व्यक्तिका आदत कस्ता प्रकारका हुन्छन्, समृद्ध व्यक्तिको गुण कस्तो हुन्छ, उसले कसरी सोच्दछ, कसरी हेर्दछ, बिहान कतिखेर उठ्छ समृद्ध व्यक्ति, उठेपछि के गर्छ, व्यायाम गर्छ कि गर्दैन, उठ्ने बित्तिकै उसले कस्ता प्रकारका सोचहरू बनाउँछ, उसले दिनको सुरुवात दुखी भएर गर्छ कि खुसी भएर गर्छ, ऊ सकारात्मक सोचहरूलाई आफ्नो जीवनमा निमन्त्रणा गर्ने सुरु गर्छ कि नकारात्मक सोचहरूलाई जीवनमा निमन्त्रणा गर्ने सुरु गर्छ, त्यो त मैले सिक्नु पर्यो नि। अब म समृद्ध बन्न खोजेको छु, तर मेरो स्वास्थ्य नै मैले बिगारिरहेको छु, रात दिन म भट्टी गइरहेको छु वा व्यायाम गरिरहेको छैन वा मेरो भोजन मनपरी भइरहेको छ भने मैले यो समृद्धिको दिवा स्वप्न नदेखे पनि हुन्छ। यो जम्मै आदतमा भर पर्छ। अब मैले मेरो आदतमा काम गर्नुपर्छ। एउटा समृद्ध व्यक्तिले कसरी सोच्छ, कस्तो प्रकारको आदत हुन्छ, ती आदतहरूलाई मैले जानी जानी सिक्नुपर्छ। र आदतहरू जीवनमा सिक्न सकिन्छ, आदतहरू जीवनमा आत्मसात गर्न सकिन्छ। अङ्ग्रेजीमा भनिन्छ नि, ह्याबिट्स can be learned, हो, सिक्न सकिन्छ। किनभने आजभन्दा पहिले पनि त ढिलो उठ्न मैले सिकेको हो, अब म छिटो उठ्न सिक्न सक्छु। आजभन्दा पहिले जब अरू जम्मै व्यक्तिहरू काम गरिरहेका छन्, म टेलिभिजनमा बसेर बेकारका कुरा हेरेर बस्ने आदत बनाएको थिएँ होला। त्यो आदत पनि त मैले सिकेको, टेलिभिजन हेर्ने आदत मैले कहाँबाट ल्याएको? मैले सिकेको त हो नि, जन्मिँदै ल्याएको त मैले केही पनि होइन, यही जन्मेर आएपछि सिकेको हो। अब म यो जम्मै कुरालाई छोडेर मेरो कर्मतिर लाग्न सक्छु, यो जम्मै कुरालाई छोडेर मेरो अनुसन्धानतिर लाग्न सक्छु।
तर मैले मेरो आदतको निर्माण गर्नु पर्यो। अब मेरो रोगी हुने, मेरो दुखी हुने, चिन्तित हुने, मानसिक समस्यामा जाने, यो भन्दा मेरो आदत थियो। मैले आदतवश कमाएका कुराहरू हुन्। जन्मिँदाखेरि त ईश्वरले मलाई स्वस्थ पठाएका थिए, कुनै रोगै थिएन। जन्मिँदाखेरि त ईश्वरले मलाई बडो हाँसिरहेको प्रसन्न मुद्रामा पठाएका थिए, उज्यालो अनुहार बनाएर पठाएका थिए, त्यहाँ त कुनै कमी नै थिएन। त्यो मेरो अनुहार मैले बिगारेको हो, मेरो स्वास्थ्य मैले बिगारेको हो र नराम्रा कुराहरू जीवनमा मैले सिकेको हो। र यो सिकेँ कहाँबाट? मैले आदतबाट सिकेँ। मैले आफूलाई पनि गाली गर्नुपर्ने जरुरी छैन। मैले मेरो आदतलाई हेरौँ, आदतलाई हेरौँ। यी आदत, नयाँ प्रकारका आदतहरूको निर्माण मैले गर्नुपर्छ र त्यो आदतहरूको निर्माण गर्नुभन्दा पहिले मैले मेरो आदतको बारेमा सोच बनाउनुपर्छ। यस्ता प्रकारका समृद्ध जीवन निर्माण गर्ने आदतहरू मेरो जीवनमा ल्याउँछु भनेर म आफू कृत सङ्कल्पित हुनुपर्छ। र ती आदतलाई जीवनमा ल्याउन के गर्ने? ती दोहोऱ्याएको दोहोऱ्याइ गर्ने। जीवनमा जे कुरा बार बार दोहोऱ्याइयो त्यही आदत बन्छ। आदत कहीँ आकाशबाट आउँदैन, आदत कहीँ अन्यत्रबाट आउँदैन, बाहिरबाट आउँदैन। जुन कुरा मैले बार बार दोहोऱ्याएँ त्यही मेरो आदत बन्यो। अब मैले नयाँ कुरा दोहोऱ्याउँ त, समृद्धिको द्योतक विषयलाई मैले दोहोऱ्याउँ त म त्यस्तै प्रकारको आदतको निर्माण गर्न थालिहाल्छु। त्यस कारणले हामीले चारवटा महत्त्वपूर्ण कुरा गऱ्यौँ, यिनलाई फेरि एकपटक याद गरौँ। पहिलो थियो कि मेरो कर्म, मलाई कुन कर्म मनपर्छ, कुन काम मनपर्छ। दोस्रो हो मेरो कार्ययोजना, तेस्रो मेरो प्रतिभा र सिपहरू, चौथो मेरो आदत। यी चारवटा कुरालाई मैले एक ठाउँमा लिएर आएँ भने अब मेरो बाटो खुला भयो। अब हेर्नुहोस्, यो जीवनमा र आफू व्यक्तिको जीवनमा र यो संसारमा एउटा फरक छ। संसारमा जति पनि मार्गहरू छन्, बाटोहरू छन्, यी सरकारले बनाइदिएको हुन्छ, अरू कसैले बनाएका हुन्छन्। हामी बनी बनाऊ बाटोमा हिँड्छौँ, आफै बाटो खन्न सक्दैनौँ। तर मेरो जीवनमा बाटो कहीँ पनि हुँदैन। प्रत्येक व्यक्तिले आफ्नो बाटो आफै खन्नुपर्छ। जीवन र सरकारको बिचमा यही फरक हो। यहाँ पूर्वाधार निर्माण अरू कसैले गरिदिन्छ बाहिर, तर जीवनमा पूर्वाधार निर्माण मैले आफैले गर्नुपर्छ। र मेरो आफूले आफ्नो बाटो खन्ने, आफ्नो बाटो रोज्ने, आफ्नो बाटोको अवधारणा बनाउने सोचको मैले विकास गर्नुपर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।